दुई वर्षअघि संघीय सरकारले रुपन्देहीमा प्रदेश 5 स्तरीय औद्योगिक क्षेत्र बनाउन विस्तृत अध्ययन प्रतिवेदन तयार गरेको थियो। परियोजनाको कार्यालय स्थापना र नियमित बजेट छुट्याउने काम पनि भएको थियो। तर प्रस्तावित क्षेत्रमा रहेको बस्तीलाई के गर्ने भन्ने अझै टुंगो लाग्न सकिरहेको छैन।
रुपन्देहीको तिनाउ नदी किनारमा पर्ने मोतीपुरको 813 बिघा क्षेत्रफलमा औद्योगिक क्षेत्र निर्माण गर्न भन्दै 2 वर्षअघि विस्तृत अध्ययन प्रतिवेदन तयार भएको थियो। गत वर्ष उद्योग खोल्न चाहनेका लागि आशयपत्र माग गरियो, जसमा 450 जनाले उद्योग खोल्न प्रस्ताव बुझाए। संघीय सरकारले हरेक वर्ष औद्योगिक क्षेत्र निर्माणका लागि भन्दै बजेट विनियोजन गरिरहेको छ। गत वर्ष नै औद्योगिक क्षेत्र निर्माण स्थलमा परियोजना कार्यालय समेत स्थापना भयो। तर वातावरणीय प्रभाव मूल्याङ्कन र बस्ती व्यवस्थापनको टुङ्गो नलाग्दा अहिलेसम्म पनि औद्योगिक क्षेत्र निर्माणको काम अघि बढ्न सकेको छैन।
एउटा मात्रै निकायको केही भएको त्यो सल्टाउन पनि सजिलो हुन्थ्यो। त्यो पब्लिक स्तरको भएको कारणले त्यसलाई चाहिँ त्यहाँ एउटा त्यसलाई चाहिँ अब कस्तो भन्दाखेरि एउटा सार्वजनिक सुनवाई राखेर उहाँहरूको पनि के हो त धारणा त्यो चाहिँ बुझेर, किन भन्दाखेरि बस्ती भन्दा पनि एउटा संरचनागत रूपमा चाहिँ एउटा पहिलादेखि बसिसकेको चाहिँ संरचनाहरू भएको कारणले।
प्रस्तावित औद्योगिक क्षेत्र बुटवल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका, सियारी र शुद्धोधन गाउँपालिकासित जोडिएको छ। नदी उकास क्षेत्रको यो सार्वजनिक जग्गाको 2073 वैशाख 29मा परियोजनाको नाममा पूर्जा बनेको छ। यद्यपि करिब 150 बिघा क्षेत्रफलमा सार्वजनिक जग्गा ओगटेर बसेको नयाँ पुरानो बस्ती छ। सुकुम्बासीका नाममा जग्गा ओगटेर ठूला ठूला संरचना बनाइएको बस्ती त्यही व्यवस्थापन गर्ने वा स्थानान्तरण गर्ने भन्ने बारेमा सरकारवाला विभाजित छन्। सार्वजनिक जग्गा ओगटेर बसेकाले आफू हटेर औद्योगिक क्षेत्र बन्न नदिने अडान लिएका छन्। विडम्बना स्थानीय तह र यस क्षेत्रका जनप्रतिनिधि समेत उनीहरूकै पक्षमा छन्।
तपाईहरुलाई कंगाल बनाएर सुकुम्बासी बनाएर होइन, तपाईहरुको त्यो कायम हुने गरी भोलिको रोजगारी र भोलिको आर्थिक विकासका निम्ति कोरिडोर पनि अगाडि बढाउने भन्ने सबैको एकै खालको सहमति भएर चाहिँ अगाडि बढेको अवस्था हो। पछिल्लो चरणमा औपचारिक रूपमा मलाई त्यस्ता जानकारीहरू आएका छैनन्। आएपछि अब हामीले के गर्नुपर्ने हो र हामीले वातावरण बनाउने हो।
2 वर्षअघि स्वीकृत औद्योगिक क्षेत्रको विस्तृत अध्ययन प्रतिवेदनमा 8 अर्ब लागतमा 5 वर्षभित्रमा औद्योगिक क्षेत्र निर्माण सकिने र ठूला तथा मझौला गरी 500 उद्योग स्थापना हुने उल्लेख छ। त्यसअनुसार माटोको बेस परीक्षण समेत भएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन भएको छ। तर सार्वजनिक जग्गा ओगटेर बसेकाको किचलो समाधान नगर्दा औद्योगिक क्षेत्र निर्माणको काम कागजमा मात्रै सीमित हुने हो कि भन्ने आशंका जन्माएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, मोतीपुर, रूपन्देही।